पैसा लगाएर सबैले खाइदियो।
यो चामल दिन्छ म त चामल
तपाईँको पैसा खाइदिए।
सानो बाख्रा समेत नअट्ने गाईको गोठमा गाई भैसी बाख्रा कुखुरा कुकुर बिरालो लगायत गोठमा आफ्ना 4 छोरीहरू, एक अपाङ्गता बहिनी, 76 वर्षका वृद्ध बुबा र आफू र श्रीमती गरी 8 सन्तानहरू हटाएको भाडामा लिएको गोठो रेखबहादुर विकको। आफू अहिले भारतमा कार्यरत छन्। कमाएको पैसा यति धेरै परिवारमा छोप पनि हुँदैन। देशभरि लकडाउन छ। यो बेला कुनै आय स्रोत पनि छैन। सरकारले 40 किलो चामल दिएको पहिले नै सकियो। अब बिहान बेलुका के खाने भन्ने चिन्ताले सताएको छ रेखबहादुरलाई।
अनि अहिले घरमा खाने खर्च के छ? घरमा खाने खर्चहरू राख्नु भएको छ? अन्त्य ठेक्का गरेर पनि मकै सके
मकै छैन, त्यही थोडा बहुत धान थियो त्यो पनि भ्याइन लाग्यो। ऋण गरेर जसो जसो दोकानमा बढी ऋण भएको छ।
अहिले घरमा 4वटी छोरी छोरीको मात्रै जन्म भएको छ। छोरा पाउने आशामा 4 छोरीको जन्म भएको भन्दै निराश भएका छन् रेखबहादुर।
यति धेरै सन्तानहरू छन्, कसरी पाल्नुहुन्छ?
अब के गर्ने, एउटा छोरोको लागि अब यत्रो चारवटै छोरी मात्रै भयो।
एउटा छोरा जन्माउने आशमा चारवटा छोरी भए।
चारवटै छोरी भयो। भिडियो गराएर पनि छोरै छ भनेर लगाइदियो तम्घासबाट, तर होइन छोरी छोरी भयो।
छोरी मात्रै छ।
हजुर,
यी सबै परिवारलाई उहाँको कमाइले मात्र नपुग्ने भएपछि कसैको अधिया ठेक्काले जिन्दगी चलेको छ यो परिवारको।
अनि अहिले चाहिँ देशमा लकडाउन छ होइन, यो बेला चाहिँ कसरी तपाईँको घर परिवारमा खर्च कसरी टरेको छ?
जसरी जसरी अर्कैको खेत पनि थोडा बहुत गरिएको थियो, अध्ययन गरिएको थियो, र त्यसैले खर्च चलाइएको छ।
हजुर।
गाविसबाट पनि अहिले यो कोरोना भाइरसकोले गर्दा मिलेको थियो, राहत मिलेको थियो, 40 किलो चामल मिलेको थियो, त्यो पनि भ्याइयो।
हजुर,
अहिले काम, हजुर, काम कतै छैन, काम धन्दा कतै छैन।
त्यो पनि भइसक्यो अहिले? हजुर हजुर।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला युट्युबमा जीटिभी र टेलिभिजनमा तपाईँ बीटिभीबाट कार्यक्रम सङ्घर्षको कथा हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। आज म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 5 को आँपचौर भन्ने ठाउँमा आएको छु, जुन घरमा धेरै सन्तानहरू छन् र ती सन्तानहरू एउटै घरमा बसिराखेका छन्। करिब 8 जनाको परिवारहरू यही घरमा छन्। एउटै आठजनाको परिवारहरू एउटै घरमा यो लकडाउनको समयमा कसरी बसिराखेका छन् त, उहाँको आय स्रोत के छ, कसको आय स्रोतमा उहाँहरू जिरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्नको लागि तपाईँहरूको माझमा म यो घरमा जाँदैछु। आउनुहोस्, यो भिडियो पुरा हेरौँ। म तपाईँलाई यो घर देखाउँदैछु, जुन घरमा करिब 8 जनाको परिवारहरू बस्ने गर्छन् र एउटै घरमा यति धेरै सानो घरमा यति धेरै परिवारहरू कसरी बसिराखेका छन्, उहाँको दैनिकीहरू कसरी चलिरहेको छ भन्ने हामी कुराकानी गर्छौँ। नमस्ते बुवा। नमस्ते। सबैजना एकै ठाउँ हो?
हजुर,
ए, अनि उहाँ चाहिँ दिदी, उहाँ तपाईँ बुवा है? ए, खै भित्र कस्तो छ हेरौँ। कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 8 जना।
8 जना हुनुहुन्छ है?
हजुर,
ल, ए यहाँ को सुत्छ?
यहाँ दिदी सुत्छ।
यहाँ दिदी सुत्नुहुन्छ?
हजुर, यहाँ खाना पकाउने, हजुर, यहाँ सामान राख्ने।
यो खाना पकाउने चुलो हो, अनि यहाँ राख्ने है खानाहरू। ए, अनि यो बाँसले बारेको हो?
हजुर, बाँसले बारेको।
ए, अनि यता भाँडा राख्ने हो?
हजुर, यता भाँडा राख्ने।
अनि यता को सुत्छ?
यता हामी परिवार, सबै परिवार सुत्छ।
ल, यता क्यामराम्यान यता देखाउनु। यहाँ कतिजना अटाउनुहुन्छ त हेर्नु त?
हामी 8 जना।
ए खै यहाँ राम्रोसँग बाल्नुहोस् ल। अनि यहाँ 8 जना अटाउनुहुन्छ?
हजुर,
ए
जसरी भए पनि अटाउनै पर्यो।
अनि यहाँ 8 जनाको परिवारहरू एकै ठाउँमा बसिनु भएको छ है?
हजुर,
अनि कहाँ हो रासन पानी राख्ने?
रासन पानी राख्ने यहीँ हो,
ए कहाँ?
रासन पानी भनेको चाहिँ
ए यही हो।
यही हो।
के के छ यहाँ अहिले?
त्यसमा भुस छ, त्यसमा दाल छ, यसमा चामल छ।
ए अहिलेसम्म तपाईँसँग भएको भनेको चामल यति नै हो? ए भनेपछि अब यहाँ 8 जनाको परिवारहरू बस्नु भएको छ।
यति हो,
अनि यहाँ लुगा कपडा, रासन पानी, अब जे जे सामान तपाईँहरूसँग हुन्छ सबै राख्ने ठाउँ यही हो है।
यही हो हजुर।
ए अनि म बाहिर देखाउँछु। अनि यो केले बारेको? बाँसले बारेको हो?
यो गाह्रो लागेको छ यता, यतापट्टि बाँसले बारेको।
हजुर हजुर। ए यहाँ बाँसले बारेको, खाना पकाउने यहाँ हो। अनि त्यो अपाङ्गता दिदी चाहिँ यता सुत्नुहुन्छ है।
हजुर, यही
ए हजुरबा कहाँ सुत्नुहुन्छ?
हजुर बुवा, यहाँ बाहिर
बा चाहिँ बाहिर
ए हजुरबा कहाँ?
सुत्नुहुन्छ यहाँ।
ए यहाँ सुत्नुहुन्छ? तपाईँलाई बस्ने ठाउँ नभएर हो, सुत्ने ठाउँ नभएर हो यहाँ बाहिर सुतेको? ए
यहाँ अलि उघालो छ
अँ यहीँ सुत्नुहुन्छ? भनेपछि यतापट्टि के हो यो?
बाख्राको।
ए बाख्राको खोर हो? ए खै उता देखाउ त, उता यति धेरै मान्छेहरू एकै ठाउँ बस्नुहुन्छ, सुत्नुहुन्छ। निकै नै दयनीय अवस्था छ। एउटै परिवारमा कति सन्तान हुनुहुन्छ अरे?
8।
8जना है। अब कोही पढ्दैछन्, कोही नपढ्ने छन् र कोही वृद्ध, कोही अपाङ्गता, कोही रोगी यही घरमा छन्।
हजुर,
विभिन्न किसिमका व्यक्तिहरू यही घरमा बसिरहेका छन्, सुतिरहेका छन्। दर्शकवृन्द, हामी तपाईँलाई यो भिडियो देखाएका छौँ। अब हामी चाहिँ यो परिवारसँग केही कुराकानी गर्छौँ, कस्तो खालको परिवार हो, कहाँबाट आउनुभयो र उहाँको आर्थिक अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्छौँ। दर्शकवृन्द, आउनुहोस् यो भिडियो पुरा हेरौँ। नमस्ते
नमस्ते।
नमस्ते भन्नु।
नमस्ते।
नमस्ते।
आमा, नमस्ते। नमस्ते आमा,
यहाँ नमस्ते गरेर
नमस्ते।
सन्चै हुनुहुन्छ आमा? हो र?
आमा मरिन् भनेको
होइन
अनि
मान्छे
तपाईँको नाम के हो?
सेती त्यसलाई थाहा छैन।
त्यसलाई थाहा छैन, त्यसलाई
तपाईँको नाम थाहा छैन?
हामीले भन्ने हो,
तपाईँको नाम के हो थाहा छैन आमा?
भन्नु
कति वर्षको हुनुभयो? हजुर, कति वर्षको हुनुभयो? तपाईँको बिहे भएको छैन? भएको छैन? तपाईँको बुवा खै त? बा खै तपाईँको?
चामल
त्यो बुझ्दिनँ।
तपाईँको पैसा खाइदिए? कहाँबाट लिनु भएको थियो पैसा? तपाईँको पैसा खाइदिए? अनि बुवा नमस्ते है, तपाईँ बुवा हो उहाँको? ए छोरी है, जेठ छोरी हो।
छोरी जेठी
तपाईँको हात के भएको हेर्नु त, यति ठुलो सुन्निएछ।
मेरो भाइचेको यो चैतको 17 गते
ए हो, अनि उपचार गर्नु भएन?
तमास गरेर दुई फेरा बाँधे, आज वामी गएर फुकारियो बाँधे।
अनि त प्लास्टर गर्नुपर्छ नि होइन र?
पलस्टर त अब यही गरिदियो कि दुई फेरा पलस्टर गरेँ तमास
अनि फेरि किन सन्चो भएन त अहिलेसम्म?
खै क्या क्या खै तले बाँधिँदैन, तले बाँधिँदैन।
ए भनेपछि दबाई गरेर बान्नु भएको थियो अहिले?
अहिले दबाई चाहिँ अब बाँधी पलस्टर बाँधिदिएका छन्, अब दबाई खाना दिएका छन्।
ए के भएको कुरा, कसरी के गर्दा यस्तो भएको?
यति माटो ल्याउन गएको थिएँ, माटाबारी हो, जुत्ता लड्क्यो ड्याम्मै यस्तै समात्यो नि ड्याम्मै पछाडि।
हजुर, तपाईँको नाम के हो?
मेरो भीमबहादुर विक
भीमबहादुर विक। कति वर्षको हुनुभयो?
अहिले
78 वर्षको हुनुभयो?
78 वर्ष।
78 वर्ष भयो।
ए वृद्ध भत्ता पाउनु भएको छ? अनि तपाईँको नाम?
मेरो रेखबहादुर विक।
रेखबहादुर विक है।
हजुर।
कति वर्षको हुनुभयो?
म 2023 साले हौँ, अब 55 56 यस्तो।
55-56 वर्ष हुनुभयो है। ए अनि तपाईँको नाम?
मेरो भाइरथी विक।
भागीरथी विक है। तपाईँ श्रीमान श्रीमती?
हजुर।
ए कति सन्तान तपाईँहरूका?
चारवटी छोरी छन्।
चावडी छोरी।
चारवटी छोरी छोरी मात्र हो?
हजुर,
ए तपाईँको घर यही हो?
घर होइन, यो भाडामा हो।
ए यो पनि भाडामा बस्नु भएको?
भाडा।
भाडातिर बस्ने हो, म माथि यो घर त ऊ यो डाँडा परि पर्छ।
अनि किन आफ्नो घरमा किन नबस्नु भएको?
त्यो आउँछ अरूलाई पऱ्यो जेठालाई,
त्यसो
हजुर,
त्यही भएर
कतिङ बतिङ झगडा भयो, डाँडा हिँडियो।
औँस अरूलाई पढेर तपाईँ यहाँ बस्नु।
छोरालाई दिएँ, अब घर जेठालाई दिएँ, डाँडा झरेँ।
जेठालाई दिनुभएको।
ए अनि आफ्नो घर बस्ने घर पनि किन दिनुभयो त? अनि बस्ने घर त कमसेकम राख्नुपर्छ।
के
एउटा घर अब सबै भाइ मिल्न सकिएन,
कतिङ कतिङ झगडा भयो बाउ चाहिँ बुहारीसित, त्यहाँबाट हिँडेँ।
ए बुहारीसँग झगडा भएर हिँड्नु भएको। अनि यति धेरै सन्तान, यति धेरै हेर्नु त कति कति सबै गरेर टोटल कति हुनुहुन्छ तपाईँहरू?
अब दुई भाइ चाहिँ नि छोरा अब मौला नै छन्, एउटा माथि छ, एउटा यहाँ, चार भाइ छोरा छन्। अब 22 जना परिवार हुन्छ यहाँ, एकै ठाउँ हुने भने
22 जना हुनुहुन्छ यहीँ?
एकै ठाउँ जम्मा हुन्छन् भने 22 जना परिवार हुन्छ।
जम्मा हुने हो भने 22 जना छौँ, तर अब जम्मा भएको छैनन् सब, कोही इन्डियातिर छन्,
ए ए
यो लकडाउनको कारणले गर्दा उनीहरू पनि यता आउन सकेका छैनन्, दिल्लीतिर छन्।
हजुर। अनि हेर त उहाँ छोरीहरूले सबैले पढ्छन्?
हजुर, यिनी तिनटीले पढ्छन्, यसलाई अझै लगाइदियो।
कसैले एउटीले 6मा अहिले, अब एउटीले 4, यसले शिशु एउकिजिया हो का।
हो। अनि कसले हो यहाँ कमाउने फेरि, कसको कमाइ हो यहाँ खाने?
कम
मेरै कमाइ हो, अब कमाइ छैन, काम अब रोजगार छैन।
ए के गर्नुहुन्छ तपाईँले, के काम गर्नुहुन्छ?
इन्डियातिर थिएँ।
ए हो।
हजुर,
अनि तपाईँहरूले के गर्नुहुन्छ, मेलापाता कसैको गर्नुहुन्छ?
हजुर, त्यही मेला गर्ने खाने।
मेलापाता गरेर त मैले पालेको थिएँ यहाँ।
ए
मेरो चाहिँ नि समेत हरायो।
तपाईँले नि मेलापाता गरेर पाल्नु भएको थियो। के काम गर्नुहुन्छ तपाईँले?
मैले आरा पनि लाउँथेँ, गाह्रो पनि लाउँथेँ, दाउरा छिर्छु, हलो जोत्थेँ, हरेक गर्थेँ।
अनि अहिले हात यस्तो भयो है,
हात यस्तो भयो, उम्कियो,
हात भाँचिएको
उकल्जियो अहिले।
उगाइदिएन। यही चैत्र 17 गते भाँचिएको।
अहिले एक महिना 10 दिन।
ए अनि अपाङ्गता छोरी पनि अब साथ नै हुनुहुँदो रहेछ।
हजुर,
अकममा छ, अर्कीतिर बिहा गरिदिएको, यसको गर्दैन। सबभन्दा यिनीहरूभन्दा पनि जेठी हो यो।
कति वर्षको हुनुभयो भाइ?
18 साले त्यही हिसाब गर्नुहोस्,
कति वर्ष?
18 सालले अहिले 58 वर्षै भयो कि हो?
58 वर्षको हुनुभयो। अनि उहाँको नाम के हो?
त्यही सेती हो।
सेती हो। उहाँको दिमाग अलिकति पनि छैन?
छैन।
ए
कुरो बुझिँदै बुझिन्न, भनेको बुझिँदैन, एउटा कुरो गर्ने हो भने अर्को कुरो लान्छ, कुरै दिन्न।
है,
त्यही भएर बिहा नगरिदिएको।
सानोदेखि यस्तै।
हजुर,
सानोदेखि।
जन्मेदेखि यस्तै हो उहाँ।
हजुर, जन्मेदेखि।
सानो
अनि अहिले चाहिँ देशमा लकडाउन छ होइन, यो बेला चाहिँ कसरी तपाईँको घर परिवारमा खर्च कसरी टरेको छ?
जसरी जसरी अर्कैको खेत पनि थोडा बहुत गरिएको थियो, अध्ययन गरिएको थियो, र त्यसैले खर्च चलाइएको छ।
हजुर। ए
गाविसबाट पनि अहिले यो कोरोना भाइरसकोले गर्दा मिलेको थियो, राहत मिलेको थियो, 40 किलो चामल मिलेको थियो, त्यो पनि भ्याइयो।
हजुर,
अहिले काम, हजुर, काम कतै छैन, काम धन्दा कतै छैन।
त्यो पनि भइसक्यो अहिले? हजुर। यति धेरै सन्तानहरू छन्, कसरी पाल्नुहुन्छ?
अब के गर्ने, एउटा छोरोको लागि अब यत्रो चारवटै छोरी मात्रै भयो,
एउटा छोरा जन्माउने आशमा चारवटा छोरी भए।
चारवटै छोरी भयो। भिडियो गराएर पनि छोरै छ भनेर लगाइदियो कङ्ग्रेसबाट, तर होइन छोरी छोरी भयो।
छोरी मात्रै रहेछ।
हजुर,
तर छोरी मात्र भए पनि त, छोरी पाएर पनि त एउटा दुईवटा छोरी मात्र भएर पनि, एउटा मात्र छोरी पनि आश गरेर बसेछन्। तपाईँलाई त्यस्तो आश किन लाग्यो?
तर आश त लाग्छ नि त, अब एउटा घरमा एउटा छोरो त हुनुपर्छ नि। अब यत्रो उमेर भयो, 23 साले हो म होइन, यत्रो उमेर भयो,
एउटा औपचारिक बार हुने हो कि र चाहिने हो कि र औपचारिक बार भएन, त्यही हो।
एउटा छोरो हुन्छ कि भन्ने आशले होइन। अब बुढेसकाल लाग्यो, कसले कमाइदिन्छ होइन। हजुर,
सम्पत्ति कमाउन कमाउला मलाई पाल्ला भनेर चाहिँ एउटा छोराको आशमा अलि चाँडा चार चारजना छोरी भयो।
भयो।
अझै पनि आशा लाग्छ?
अब के आश लाग्ने, अब त बुढो भइयो।
कति वर्षको हुनुभयो तपाईँ?
यो अहिले 38 साले, 38 साल कि भयो कि अब 42 साले हो।
उता हेर।
ए बाबु नगर, नरौ नरौ है, अलि मिठाई दिन्न तिमीलाई फेरि हुन्छ। अनि अहिले घरमा खाने खर्च के छ? घरमा खाने खर्चहरू राख्नु भएको छ? अब त्यो ठेक्का गरेर पनि मगिसके।
मकै छैन, त्यही थोडा बहुत धान थियो त्यो पनि भ्याइन लाग्यो। अब ऋण गरेर जसो जसो दोकानमा बढी ऋण भएको छ।
अनि तपाईँ यो ठाउँमा बस्नुहुन्छ, कति भाडा दिनुहुन्छ यो ठाउँको?
यो 700 रुपियाँ, 700 महिनाको तिर्नुपर्छ।
500
700 जति पर्छ बिजुली सहित।
हजुर, बिजुलीको अलग
बिजुलीको त तिर्दैनन् उनीहरू।
अलग दिनुपर्छ।
तपाईँलाई त्यो 40 किलो चामलले पुग्यो अहिलेसम्म? कहिले कति दिन खानुभयो 40 किलो चामल?
त्यो अब यत्रो 8 जना छौँ, 8 जनालाई पकाउँदा अब 8 जना परिवारलाई पकाउँदा गाउँघरकाले अलिक बढी पनि खाइन्छ त। त्यो धेरै दिन चलेन, 40 किलोले के हो,
कति दिन भयो लगभग?
त्यही अब 20 दिन जति, 20 दिन 22 दिन चल्यो।
अब त्यही खुब भएमा
20 दिन?
2 दिन त काँडा चल्नु चल्दैन,
20-22 दिन चल्ने।
20 दिनलाई त के पुगुस, यत्र जानले खान पर्यो।
पुग्दैन।
पुरा कति धेरै कोही कोही पस्किँदाखेरि नि भुल्नुहुन्छ होला होइन?
भुलिन्छ पनि।
हो नि,
एउटा एउटा केटाकेटी बाहिर निस्क्यो भने अर्कालाई भागै लाउन भुलिन्छ।
त्यही त, यति धेरै छ है। अब घर सानो, अनि कहाँ कहाँ सुत्नुहुन्छ तपाईँ?
हजुर,
सुत्ने बिस्तार पुग्छ?
कोही बाहिर कोही भित्र कोही उतापट्टि सुतिन्छ।
ए, कतिवटा कोठा छ यो भित्र घरमा?
यहाँ दुईवटा छ,
दुईवटा
एउटा यहीँ पकाउने
यहाँ खाना,
यो बार बार आउँछ दुईवटा।
भयो
यो घरमा दुईवटा कोठा छ?
हजुर खाना पकाउने ठाउँ छ,
म यहीँ सुत्छु के अरे,
ए, तपाईँ यहीँ बलाने सुत्नुहुन्छ?
हजुर यहीँ सुत्नुहुन्छ।
ऊ यहीँ दैला, यही दैलासम्म सुत्छु।
यता।
8जना छौँ, यिनी छोरीहरू लिएर हामी उतापट्टि सुत्छौँ, यो दिदीलाई यता सुताउँछौँ।
दिदी पनि अब साथमै हुनुहुन्छ है।
खाना पकाउने कोठामा सुत्छ।
कतिको बिरामी हुनुहुन्छ उहाँ दिदी?
अलि बिरामी छ,
के भएको छ उहाँलाई अहिले?
त्यही अब कोखत पऱ्यो, हिजो कोखतको दबाई लिएर जाने गएर लिएर
अनि यति धेरै कुटीहरू के बाँध्नु भएको त्यहाँ पेटमा?
खै के हो के हो, अब
क्या हो क्या खोइ
के के राख्नुहुन्छ, के के राख्नुहुन्छ त?
लाटालाटी हो अब।
थाहै छैन है,
हजुर थाहा छैन।
थाहै छैन। अब कागज, अब टाला टुली त्यहाँ भेट्टे भरिका सबै त्यहीँ हो राख्ने।
पोड्कामा राख्नुहुन्छ।
हजुर,
हजुर पोड्का भन्दा पनि पोड्का कसेर त्यो भित्र टी सर्ट लगाइछ, टी सर्टभित्र हालेर राखिन्छ।
बल्ल के भन्नुहुन्छ
बोल्न दिँदैछ नि हामीलाई।
सुनै
आन्टी? तपाईँले के राख्नु भएको छ यो पोड्कामा?
यो के हो रे, यो के हो रे उहाँ सोधे।
रिसाउनु भयो?
रिसिन्छ फेरि।
रिसिन्छ है? रिसाउनु भएको? नरिसाउनु है। अनि अरू त तपाईँलाई त्यति 40 किलो चामल बाँडेपछि अरू केही थप केही मिल्छ भन्नुभएको छैन?
केही भन्नुभएको छैन।
केही भन्नु
कुरो पनि
2 किलो दाल, 1 लिटर तेल र एउटा नुहाउने साबुन, एउटा लुगा धुने साबुन अनि 1 किलो नुन, त्यही मिलेको हो।
दुईवटा नुहाउने सामान,
अनि तपाईँलाई अरू कतिबाट सहयोगहरू आउने भन्ने छैन?
केही सहयोग छैन कहीँ।
कहीँबाट छैन।
अनि तपाईँले यसभन्दा अगाडि कसरी घर परिवार चलाउनु भएको थियो? केही त थियो होला नि आय।
बाले यता गर्नुहुन्थ्यो र यो अब श्रीमतीले पनि कसैको अध्ययन खेती थोडा बहुत गरेको छ। अनि मैले पनि इन्डियातिर चौकीदारी काम गर्थेँ।
ए, के छ अलिकति पैसा जम्मा गरेर केही सोच्नु भएको छ कि भएको छैन?
केही जम्मा हुनै सक्दैन। अब इन्डियाको तलब त तपाईँलाई थाहै छ,
सुर्ती खाने पैसा छैन यस्तो।
चौकीदारी काम भनेको कस्तो कति तलब मिल्छ भन्ने सबैलाई थाहा भएको कुरो। अब यत्रजनालाई खान, यो परिवार पढाउन होइन, यो बच्चाहरूलाई अहिले अब एउटा बच्चालाई नाम लेखायो भने 600 रुपियाँ लाग्छ, स्कुलको किताब कापी केहीले पुऱ्याउन सकिन्न।
अनि बाबु कतिमा पढ्छौ तिमीले?
मैले अब 4मा जाने हो।
अब 4मा जाने हो। पढाइ कस्तो छ?
राम्रो
राम्रै छ? पढेर के भन्ने हो?
हजुर।
यता मुखाएर कुरो गर।
पढेर के भन्छौ? नाम के हो तिम्रो?
देविका।
देविका हो। कति वर्षको भयो?
म 10।
10 वर्षको भयो। पढेर के भन्ने विचार छ भन त ल? के भन्छौ? अनि तिम्रो नाम के हो?
कालिका विक।
कालिका विक हो। कति वर्षको भयो?
म अब 11।
तिमी जेठी हो? ए, अनि सानो बाबुको नाम के हो?
नाम बता।
नितिका विक।
नितिका विक हो। कतिमा पढ्छौ? नर्सरीमा पढ्छौ। अनि कालिकाले कतिमा पढ्छौ?
अब 6मा।
6मा पढ्छौ। के बन्ने हो तिमी पढेर?
डान्सर।
डान्सर बन्ने हो? डान्स गर्छौ? अनि बाबु तिमी डान्स गर्छौ? गीत गाउँछौ गाउँदैनौ?
गाउन।
तिमीले गाउँछौ बाबु? गीत गाउँछौ? गाउँदैनौ? अनि छोरीहरूको सपनाहरू पनि है राम्रै सपनाहरू बुनिरहेछन् होइन।
हजुर
अनि छोरीको लागि अब हुन त अब तपाईँले छोराको लागि नै अलिक कति 5 भना
चारवटै छोरी।
ए 4वटी छोरी पाउनु भएको रहेछ। अब के छ सोच छ तपाईँले, कस्तो मान्छे बनाउने सोच बनाउनु भएको छ?
अब आफ्नो पति त गयो, अब त्यो अब चौकीदारी 4-5 हजारको तलब पाइन्छ इन्डिया। अरू यहाँको भारी काम केही गर्न सक्दैन, सुगर भएको छ।
ए, सुगर छ तपाईँलाई?
हजुर अरू केही काम गर्न सक्दिनँ। त्यसैबाट फेरि कोठा किराया, त्यसैबाट आफ्नो बच्चाहरूको खर्च, आफ्नो खर्च। डान्सरमा त डान्सर बन्ने इच्छा भयो, अरू पनि यिनीहरूको इच्छा होला पछि पछि। अब त्यो आफै सोचेर गर्न सक्छन् गर्ला नि, आफूले त आफ्नो त अब 60 वर्ष पुग्नुलाई 4-5 वर्ष छ, 4 वर्ष।
ए
अब आफ्नो त उपाय छैन, सुगर भएको छ,
अनि तपाईँलाई आफ्नो दाइ भाइहरूले कसैले हेर्ने कि हेर्ने?
कसैले सहयोग गर्दैन।
मलाई त हेरेनन्, अब कहाँको अझै भाइहरूले दाजुले हेर्ने
अनि श्रीमती तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
है। श्रीमती गएको त अहिले 15 वर्ष भयो।
15 वर्ष हुनुभयो।
बित्नु 15 वर्ष भयो।
के भएको र, के भयो त्यस्तो?
रोग लिएर हो,
रोगले दमको बिमारी थियो।
अच्छा,
दम थियो, त्यो दमको बिमारी।
अनि यो हात त प्लास्टर गरेर पनि फुकिसकेको हो?
प्लस्तर गरेर फुकाएको, दुईचोटि प्लस्तर गरेर फुकाइदियो
दुई फेर एकपल्ट प्लास्टर गरेर तमास गरेर
कहाँ गर्नुभयो प्लास्टर?
तमघास।
सरकारी यहाँ 18 गति गएर प्लास्टर गरेँ, फेरि 28 गति गएर त्यो फुकाएर फालेर अर्को प्लास्टर गरेर आज वामी गएर फुकाएँ।
निको भएन?
भएन, अब होला भन्नु पऱ्यो, के थाहा
के भन्छ डाक्टरले?
हुन्छ भन्छन् डाक्टरहरूले, सन्चो हुन्छ भन्छन्। र अब वामी गएर यो प्लास्टर बाँधिदिएँ, ऊ काटेर फालिदिएँ फुकाएर।
अनि बुवा होइन, अहिले छोराको कमाइ पनि अब छैन होइन, अहिले यो लकडाउनको बेला घरमै बस्नु भएको रहेछ।
त्यही गर
अब सरकारले 31 किलो चामल दिएछ, अब फर्केर हेर्दैन, हेर्ला या नहेर्ला होइन। अब कसरी यो जान पुर्याएर पाल्नुहुन्छ तपाईँले? अब तपाईँ जिम्मेवारी व्यक्ति,
के अरे कोही चाहिँ अब पढाउनेरी पढेर खान्छन्, नभए अब यिनले मागेर खान्छन्।
उता हेर,
मलाई चाहिँ कसैले त्यही खाने त हो क्या। अब अवस्था पुगेको 80 वर्ष पुग्न अब वर्ष 3 सक्यो।
उहाँ हेर, उहाँ क्यामेरा।
अब त काम गरेर खानु त कहाँ सक्नुहुन्न होइन?
अब काम गरेर खान त के अब के सकिन्छ, 80 वर्ष पुग्नु थालेपछि
80 पुग्नु लाग्नु अब के, यही भदौमा 78 को पुग्नुहुन्छ, उनीहरू 80मा के काम गर्ने? हामी यहाँ माइलो छोरो, म त गलिसकेँ, अब यस्तो तरिकाले गलिसकेँ, केही गर्न सक्नु
कति भाइ छोरा तपाईँका?
4 भाइ छन्।
अरू छोराहरूसँग बस्नुहुन्न?
बसेको थिएँ, त्यही कचपच भएर चाहिँ नि अब त्यो
अब 4 भाइ भए पनि त अझै 3 भाइ त छन् नि।
अब उनीहरू अर्काले चाहिँ हेर्दै हेरेन। अब उसको चाहिँ नि महेन्द्रनगर ऊ जापान पुगेको छ अरे, आजसम्म देउ भेट फोन पनि चलेको छैन। अब उसले पनि देख्ने कुरा भएन। अर्काले फोन गर्दा म जङ्गलमा बसेसित के कुरा गर्छस् भन्छ, माथिको रिसिएर बसेको छ। अब यसले यहीँ आएर फालिदिएको छु, यहाँ आएर फालिदिएर अब जे गर्ने बुढा राति चाहिँ अब सक्यो लान्छ, नभए यहीँबाट घुचाइदिन्छ। अब के
अब के गर्ने अब बुवा, अब दुःख तपाईँलाई जिन्दगीमा कहिले सुखले कहिले छैन है, सही दुःखको दुःख।
छोडेन, सुख भएन, दुःख पनि छोडेन। दुःख पनि अब हरिसकेँ। अब बुढा राति आउँछु, कसरी चाहिँ नि नजुटे पनि घुचाइदिएपछि सल्लै गइन्छ। त्यस्तो भयो। सके गर्छन्, खरानी पार्छन्, नसके घुचाइदिन्छन्। अब के गर्नु? सम्पत्ति भयो के?
सम्पत्ति कति थियो तपाईँको?
सम्पत्ति त त्यो मन्दिर बिउराउने हो कि मन्दिर बिउराउनु छोडेर आइयो।
माथि थियो होइन?
थियो। मन्दिर बिउराउनु थियो त्यहाँ घर जो अब जेठालाई दिएपछि त्यहाँ अब बस्ने अवस्था भएन क्या त्यहाँ।
छोडेर आइयो।
भनेपछि तपाईँ हुने खाने छोराको साथमा हुनुहुन्न, जसको छैन उसको साथमा तपाईँ हुनुहुन्छ होइन?
होइन,
छैन, यो पनि हुने खाने छैन, ऊ पनि हुने खाने छैन, उहाँ दिल्ली गएको पनि हुने खाने छैन, जापान गएको चाहिँ भेटैको छैन।
जापान गएको छोराले हेर्नु भएन? जापान जानुभएको छोरा?
अब भेटघाट फोन यताउति
साइलो छ,
ए भनेपछि तपाईँ जापान गएको छोराको साथमा सम्पर्कै छैन?
चलेको
छैन,
उहाँ सम्पर्क पनि छैन, उसको यहाँ बसाइ पनि छैन।
हो र?
महेन्द्रनगरबाट गएको उयो बालबच्चा पनि महेन्द्रनगर छन्।
उनीहरू त उहाँ त हुने खाने भइसक्नु भयो होला होइन?
भगवान्ले जानोस्, मैले त अहिले 3 वर्ष भए त्यसको बाउ छोराको देह भेट फोन भन्ने
भयो होला नि त, आफूले देखियो छैन, होइन
फोन पनि केही पनि छैन?
छैन।
छैन।
यसो हुने खाने भएपछि लगभग उहाँहरू पनि तर्किनु भयो होला जहाँसम्म अब जापान गयो।
भगवान्ले तर्केको पनि होइन, अहिले गएर गर्दा उता घुचटो पनि, तर आफ्नो परिवार बनायो होला, न त यहाँ बाउ छोराको 3 वर्ष भयो, यो काना फोन आएसम्म भन्नु परेको छैन, लम्बर पनि छैन, देहभेट पनि छैन। अहिले 3 वर्ष भयो टक्कै, 3 वर्ष नागो।
हुन्छ बुवा, अब तपाईँको बारेमा होइन यति धेरै परिवार हुनुहुन्छ, हामीले केही अब तपाईँ यो भिडियो हेरेर सबैले यो भिडियो हेरेर कतिबाट सहयोग आएछ भने तपाईँलाई सहयोग लिएर आइदिउँला होइन। अब तपाईँ यो समयमा बसेर खाना पाउनुहुनेछ, अब यति धेरै सन्तानहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ र हामीले पनि केही सोचौँला होइन। हुन्छ, अहिले हामी जान्छौँ, गाह्रो कुरो नमान्नु। अब कसरी हुन्छ, दुःखमा हुनुहुन्छ होइन, अब यो लकडाउनमा हुनुहुन्छ, गरेर खाना अब उहाँ इन्डियातिर छिर्न पाउनु भएको छैन, अब लकडाउन हुन्न कि भनेर आउनु भएको थियो होला
के गाह्रो मान्नु,
हजुर,
कि लकडाउन भइसकेपछि आउनु भएको थियो?
लकडाउन हुनुभन्दा पहिल्यै हल्ला चल्यो नि, अब यो कोरोनाको हल्ला जो चल्यो हो, अब नेपाल वायु सेवा बन्द हुन लाग्यो भनेपछि म वहाँबाट हिँडेको।
त्यसै अहिले यहीँ बस्नु भएको छ, अलिक सबै ठप्प छ है।
हजुर।
हस् हुन्छ, हामी केही प्रयास गर्छौँ, केही रासन पानीहरू ल्याइदिने प्रयास गर्छौँ है।
हजुर।
हामी ल्याइदियौँ भने तपाईँलाई केही खाना पुग्नेछ है।
हजुर।
हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ, हजुर, हजुरलाई पनि धन्यवाद।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।